यो भिडियो हेर्नुहुने सबैमा नमस्कार, म सुमन शर्मा। आज तपाईलाई म यस्तो ठाउँ लिएर जाँदैछु। नेपाल अनेकतामा एकता भएको देश हो। विशेष गरी आज मुस्लिमहरूको महान चाड ईदको अवसरमा छौँ हामी र आज ईद मुस्लिम समुदायहरूले मनाइरहँदा एक महिने लामो व्रत आजको दिनबाट अन्त्य हुँदैछ र म यहाँहरूलाई लिएर जाने ठाउँ पक्कै पनि यहाँहरूले पनि अनुमान गर्न सक्नुहुनेछ। बिर्तामोडमा विशेष गरी हिन्दूहरूको चाडपर्व हुँदा पनि हिन्दू सरह चाडपर्व मनाउने, त्यसै गरी आज मुस्लिमहरूको महान चाडपर्व ईद, मैले नाम भनिरहनै पर्दैन, केही क्षणपछि म यो क्यामेरामा उहाँलाई देखाउनेछु। आज ईदको अवसर पारेर उहाँले हामीलाई उहाँको घरमा खाना खानका लागि बोलाउनु भएको छ। अब केही समयपछि म उहाँको घर जानेछु र उहाँको घर जाँदैछु। बिर्ता बजारमा उहाँको घर छ। यो भिडियो सामान्यता लाग्छ हेर्दा, तर दर्शक महानुभाव यो भिडियोले हामी यहाँहरूलाई जोड्न चाहन्छौँ। हामी नेपाली, विशेष गरी नेपालमा विभिन्न जात जाति धर्मका मानिसहरू बसोबास गर्छन्, तर एकले अर्काको धर्मलाई उत्तिकै सम्मान गर्छन्। हो, मुस्लिम समुदायले आज ईद मनाइरहँदा हामीहरूलाई ईदको अवसरमा उहाँहरूले उहाँको घर बोलाउनु भएको छ। आज हामी उहाँको घर जाँदैछौँ र उहाँको घर गएर केही मिठा खाना खानेछौँ र उहाँसँग पनि कुराकानी गर्नेछौँ। म अहिले नाम भन्न चाहन्न ठ्याक्कै, तर हामी सबै बिर्तामोडका मान्छे, हामी सबैले उहाँलाई चिन्छौँ। गेस गर्नु होला ल त्यतिन्जेलसम्म। उहाँको बाइक ग्यारेज छ, यति चाहिँ मैले भने, बाँकी कुरा गेस गर्दै गर्नुहोला। केही समयपछि यो भिडियोमा हामी उहाँलाई जोड्छौँ, आज ईद कसरी मनाइरहनु भएको छ, के भइरहेको छ भनेर केही समयपछि यो भिडियोमा आउँछौँ। मलाई थाहा छ छैन, म उहाँको घर बाहिर छु, उहाँ एकछिन बजार जानुभएको रहेछ। उहाँलाई फोन गर्दै हुनुहुन्छ उहाँको घरबाट। छेउमा बिर्तामोड नगरपालिका छ, यो छेउमा यहाँले देखिरहनु भएको छ होला। मेरो पछाडि यो देखिरहनु भएको बिर्तामोड नगरपालिका हो र बिर्तामोड नगरपालिका सँगसँगै यहाँ तपाईँलाई देखाउन चाहन्छु, मेरो छेउमा एउटा बस पनि देखिरहनु भएको छ तपाईँले। यो बस चाहिँ मदरसा तालिमुल कुरान आधारभूत विद्यालय हो। छेउमा यहाँ मुस्लिमहरूले आज विशेष गरी ईदको दिन मुस्लिमहरूको महान चाडपर्व, मलाई एकजना नाम म अहिले भन्न चाहन्न, हामी सबैजनाले चिन्छौँ उहाँलाई। बिर्तामोडमा धेरैजनाले मामा भनेर चिन्नुहुन्छ। उहाँको बिर्तामोडमा धेरैजना भान्जा छन्। उहाँ एकछिन बाहिर जानुभएको रहेछ, उहाँलाई घरबाट फोन गर्दै हुनुहुन्छ। उहाँ आइपुगिसकेपछि फेरि म उहाँसँग कुराकानी गर्छु। उहाँको घर चाहिँ बिर्तामोड नगरपालिका छेउमा छ। एकैछिन पर्ख्यौँ, अब उहाँलाई कति टाइम लाग्छ आउनलाई। ल, मैले भनेको मान्छे चाहिँ उहाँ नै हो। बिर्तामोडमा लगभग सबैजनाले मामा भनेर चिन्नुहुन्छ। उहाँको धेरैजना भान्जा हुनुहुन्छ, उहाँले सबैलाई भन्ने भान्जै हो। मामा, तपाईँको नाम भनिदिनु त एकचोटि तपाईँ आफै।
मेरो नाम चाहिँ अमिर खान पठान हो।
आज मुस्लिमहरूको महान चाड ईद होइन, विशेष गरी अब तपाईँलाई मुस्लिम भए पनि ईद पनि त्यत्तिकै मनाउनुहुन्छ, हिन्दूहरूको दसैँ तिहार पनि त्यत्तिकै मनाउनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ भन्नु त?
होइन, यस्तो हो, सबले आफ्नो धर्म मान्नुपर्छ, आफ्नो स्टाइलले। सबको धर्ममा, दसैँमा, तिहारमा, छठमा, होइन, सबै पर्वमा गएर रमाइदिने हो। तपाईँहरूले पनि आएर ईदमा रमाइदिने हो। त्यस्तो त।
अब एउटा कुरा चाहिँ मामा म भन्छु नि, तपाईँलाई थाहा छ छैन, आज तपाईँले खाना खानु बोलाइरहँदा म खाना चाहिँ डबल खान्छु।
ल भन्नु न।
किन भन्नु न, 79 सालमा बोलाउनु भएको थियो, 79 सालमा आए, 80मा बोलाउनु भएन, आज 81मा बोलाउनु भएको छ।
ए, किन भन्छ?
त्यो 80मा छुटेको पनि हामी केही क्षणमा खान्छौँ।
ओके, म त्रिपल खुवाउँछु भान्जालाई। होइन, हुन्छ
यो भिडियो चाहिँ भरे बेलुका अपलोड पनि हुन्छ सबैजना।
हुन्छ।
ल, आज ईदको दिन हामी अब उहाँको घर सर्र म जाँदैछु भित्रतिर।